अन्ततः गृहमन्त्री रवि लामिछाने सरकारी निवासमा सरे, सलामी लिँदा हटाए पिर्का। राजस्व चुहावट नियन्त्रण र प्रभावकारी बनाउन अर्थमन्त्री र गृह मन्त्रालयको निर्देशन। रवि लामिछानेको अर्को कडा एक्सन, प्रहरीलाई नेता र राजदूत भेट्न प्रतिबन्ध। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 29 पुसमा विश्वासको मत लिने। एकीकृत समाजवादी पार्टी वाम ध्रुवीकरणतर्फ, सरकारमा सहभागिता बारे छलफल। काङ्ग्रेसको कमजोरी र प्रचण्डको अशक्तिका कारण गठबन्धन टुटेको शेखर कोइरालाको अभिव्यक्ति। सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रमका लागि नेकपा एमालेका अध्यक्ष ओली बने संयोजक। प्रभु शाह नयाँ पार्टी घोषणा गर्ने तयारीमा, आज पत्रकार सम्मेलन गर्ने को को जाँदैछन् त यसबारे सम्पूर्ण जानकारी। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पारिने। प्रचण्डको 4 बुँदे रिपोर्ट, फेरि वाम गठबन्धन अगाडि बढाउने अवसर आएको निष्कर्ष। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाले माग्यो गृह मन्त्रालयको सहयोग। एकीकृत समाजवादी पार्टीका प्रवक्ता भन्छन्, कुनै पनि पार्टीसँग एकताको प्रक्रिया अगाडि बढेकै छैन। सन्दीप लामिछानेको मुद्दा हेर्न आज पनि नभ्याइनेमा के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। मलाई राष्ट्रपति बनाउने हल्लाको सत्यता नभएको माधव कुमार नेपालको अभिव्यक्ति। उपराष्ट्रपति र उपप्रधान सहित 3 मन्त्रीमा जसपाको पनि दाबी। कस कसलाई कति के के मिल्दैछ त? गृहमन्त्री रवि लामिछानेको सचिवालय संयोजकमा दीपक बोहरा नियुक्त। र सरकारमा सहभागी हुन राप्रपाले राख्यो शर्त। उपसभामुख र 4 मन्त्री पाए सरकारमा जाने गर्यो घोषणा। माधव कुमार नेपालको ब्रिफिङ। घनश्याम भूषाल पनि हामीसँग आउन तयार छन्। वामदेव गौतम पनि सकारात्मक भएको अभिव्यक्ति। गृहमन्त्री रवि लामिछानेले चाले निकै कडा कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक पनि गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष तथा निकै महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सरकारी निवास पुलचोक सरेका छन्। बिहिबार सरकारी निवास प्रवेश गर्दा रवि लामिछानेले सुरक्षाकर्मीबाट सलामी लिएका हुन्। रवि लामिछानेले सलामी लिएको तस्बिरमा पिर्का देखिँदैन। दर्शकबिन, यसअघि सलामी लिँदा मन्त्रीहरू पिर्कामाथि उभिएको देखिन्थ्यो। पिर्कामा सलामी लिँदा कतिपय मन्त्रीहरूको समेत नेपाली जनताहरूले आलोचना गर्ने गरेका थिए। नेतामा सदागी जीवनशैली अपनाउनु पर्ने वकालत गर्दै आएका पूर्व सञ्चारकर्मी समेत रहेका हालका गृहमन्त्री रवि लामिछाने भएपछि सादागी जीवनशैली देखाइरहेका छन्। अन्ततः रवि लामिछानेले एकपछि अर्को गर्दै निकै कडा कदम चालिरहेका छन्। दर्शकबिन, यसैबीच गृह मन्त्रालयले सुरक्षा निकायका कर्मचारी तथा पदाधिकारीहरूलाई नियमित कामको सिलसिलामा बाहेक अन्य समयमा नेता र कूटनीतिज्ञहरूसँग भेट्न प्रतिबद्धता लगाइदिएका छन्। भेट्नै पर्ने परिस्थितिमा पनि स्पष्ट प्रयोजन खुलाई विभागीय स्वीकृति लिएर मात्रै भेट्न गृह मन्त्रालयका रवि लामिछानेले निर्देशन दिएका हुन्। शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्ने प्रमुख जिम्मेवारी भएको सुरक्षा निकायका कतिपय पदाधिकारीहरू कर्तव्य पालनाको सिलसिलामा बाहेक पनि विभिन्न कूटनीतिक नियोग राजनैतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको बुझिन आएको हुँदा सुरक्षाकर्मी पदाधिकारीहरूले कूटनैतिक नियोग विभिन्न राजनैतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्नुपर्ने भएमा स्पष्ट प्रयोजन तथा विभागीय स्वीकृति लिएर मात्र गर्न र गराउनु हुन तथा सोको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धित सङ्गठन प्रमुखले मिलाउनु हुनुहुन्छ भन्ने गृहको विज्ञप्तिमा बताइएको छ। निर्देशन विपरीत काम गरे कारवाही गर्ने चेतावनी पनि विज्ञप्तिमा दिएको छ। यस निर्देशन विपरीत कार्य गरेको पाइएमा प्रचलित कानुन बमोजिम अनुसन्धान सम्बन्धी कारवाही गर्ने बेहोरा सबैमा जानकारी गराइन्छ, गृह मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको रूपमा जिम्मेवारी सम्हालेपछिको यो अर्को बोल्ड कदम हो भनी यसअघि पनि उनले निर्देशिका विपरीत सहयोगीका रूपमा राखिएका सुरक्षाकर्मीहरू फिर्ता गर्न 24 घन्टे अल्टिमेटम समेत दिएको खबर आइसकेको छ।
दर्शकबिन, यसैबीच यता राजस्व चुहावाट नियन्त्रणमा प्रभावकारी रूपमा खट्न उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले माताहतका निकायलाई निर्देशन दिएका छन्। बुधबार केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठक बसेको छ। बैठकमा दुवै मन्त्री उपस्थित भए। बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर, अर्थ सचिव, राजस्व सचिव, सुरक्षा निकायका प्रमुख र राजस्व प्रशासन सम्बन्ध विभागका महानिर्देशकहरूको उपस्थित रहेको थियो। बैठकमा अर्थमन्त्री विष्णु पौडेलले राजस्व सङ्कलनका हिसाबले नेपाल अहिले चुनौतीपूर्ण घडीमा रहेको बताउँदै उनले सबैले आआफ्नो जिम्मेवारी अनुरूपको जिम्मेवारी इमान्दारपूर्वक सम्पादन गर्न निर्देशन दिएका छन्। उनले राजस्व सङ्कलनमा देखिएको न्यूनतालाई पूर्ति गर्न समेत निर्देशन दिएका हुन्। राजस्व सङ्कलनमा तुरुन्तै सुधार आउनुपर्ने भन्दै उनले यसमा राजनीतिक नेतृत्वबाट आवश्यक पर्ने सबै प्रकारको सहयोगका लागि आफू तयार रहेको समेत बताएका हुन्। बैठकमा गृहमन्त्री रवि लामिछानेले सीमा नाकामा हुने राजस्व चुहावाट नियन्त्रण गर्ने काममा गृह मन्त्रालयको सक्रियतामा कुनै पनि कमी नहुने आश्वासन समेत दिएका हुन्। उनले सुरक्षा निकायका प्रमुखलाई तत्काल कार्ययोजना बनाएर काम समेत गर्न निर्देशन दिएका छन्। उनले कर्मचारीलाई कुनै पनि राजनीतिक दबाव र प्रभावमा नपरी ढुक्कसँग उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएका हुन्। नेपालमा राजस्वबाट सङ्कलित रकमको चालु खर्च समेत धान्न नपुग्ने अवस्था आएसँगै अहिले सरकार दबावमा परिरहेको छ। भन्सार र आन्तरिक दुवै राजस्व उल्लेखनीय कमी आएको छ, जसका कारण सरकारले ऋणमा भर पर्नुपर्ने अवस्था रहेको छ। यसो हुनुमा राजस्व चुहावट हुनु समेत कारण रहेको निष्कर्ष निकालिएको छ। यता आन्तरिक राजस्व विभागले समेत अहिले बजार अनुगमनप्रति तीव्र बनाएको जानकारी समेत दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 29 पुसमा विश्वासको मत लिने भएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 29 गते विश्वासको मत लिने प्रस्ताव सांसदमा राख्ने भएका छन्। 25 गतेका लागि सांसदको अधिवेशन आह्वान भइसकेको छ। सरकार बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने नेपालको संवैधानिक प्रावधान रहेको छ। प्रचण्डले सरकारको भागबण्डा पूरा नभइसके पनि विश्वासको मत लिने तयारी गरेका हुन्। अहिले नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी सरकारमा सामेल रहेका छन्। सरकार बनाउँदा 7 पार्टीले सरकारलाई समर्थन गरेका छन्, तर अहिले नै सबै पार्टी सरकारमा सामेल भएका छैनन्। यो सरकारले समर्थन गरे पनि राप्रपा, नागरिक उन्मुक्ति र जसपामा सरकारमा सामेल भएको छैन। गठबन्धनमा धेरै दलहरू सामेल भएकाले पनि यो सरकारले छिटो विश्वासको मत लिनुपर्ने रहेको छ। पहिला विश्वासको मत लिने, त्यसपछि सभामुख चयन गर्ने तयारी सत्तारूढ दल गठबन्धन गरेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, सरकारले विश्वासको मत लिएपछि मात्रै मन्त्रीपरिषद विस्तार हुने माओवादी केन्द्रका एक नेताले बताएका छन्। ती नेताका अनुसार पहिला विश्वासको मत लिने, त्यसपछि मात्र मन्त्रीपरिषद विस्तार हुने सरकारलाई समर्थन गरेको सबै राजनीतिक दलहरू अहिले सरकारमा सम्मेलन भइसकेका छैनन्। विश्वासको मत लिएपछि भागबण्डा गर्ने रणनीतिमा नेकपा एमाले रहेको बताइएको छ। 10 गते माओवादी अध्यक्षको नेतृत्वमा सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीलाई 169 सांसदको समर्थन रहेको प्रमाण बुझाइएको थियो। सरकार बनाउन कम्तीमा 138 जना सांसदको समर्थन चाहिन्छ। सत्तारूढ दल गठबन्धनमा अहिले 169 जना सांसद रहेका छन्, तर सबै दल सरकारमा सामेल नभएकाले विश्वासको मत लिने र त्यसपछि मन्त्रीको भागबण्डा गर्ने तयारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको जानकारी प्राप्त भएको छ। गठबन्धनको आज बसेको बैठकले 5 दिनमा न्यूनतम साझा कार्यक्रम ल्याउने समेत तयारी गरेको बुझिएको हो। दर्शकबिन, सत्तारूढ दल गठबन्धनको आज बसेको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पार्ने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलका अध्यक्षहरूको बैठकले न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पार्ने निर्णय गरेको छ। मस्यौदाका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा समिति बन्ने भएकाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका हुन्। समितिका लागि हरेक राजनीतिक दलहरूले सदस्यता तोक्ने निर्णय गरेको छ भने आज बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहभागी भएका थिए। बैठकमा मन्त्रीपरिषद विस्तारबारे पनि छलफल भएको छ। मन्त्रीमण्डल विस्तार गर्दा योग्यताको आधारमा विस्तार गर्ने भन्ने विषयमा पनि छलफल भएको गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै छलफल र संवाद तीव्र पारिएको प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै आजको बैठकमा प्रदेश सरकारमा शक्ति बाँडफाँडबारे पनि छलफल भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसको कमजोरी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पदप्रतिको आसक्तिका कारण गठबन्धन टुटेको निष्कर्ष निकालेका छन्। बिहिबार बिहान विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर शेखर कोइरालाले अब काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसभित्र केही कमी कमजोरी हो, सँगसँगै प्रचण्डजीको आसक्तिका पनि उनले भनेका छन्। गठबन्धनलाई लामो समयसम्म लैजान हामी सोचेका थियौँ, तर त्यो हुन नसकेको र दुर्भाग्य भएको उनले बताएका हुन्। उनले प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्नुपर्ने बताउँदै देशलाई आर्थिक, सामाजिक र राजनीतिक हिसाबले स्थिरता दियोस् भन्ने डाक्टर शेखर कोइरालाको चाहना रहेको बताइएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 संसदीय दलको नेताको निर्वाचन अगाडि डाक्टर शेखर कोइराला विराटनगर पुगेका हुन्। सहमतिको प्रयास सफल नभएपछि दलको नेता छान्नका लागि शुक्रबार चुनाव हुँदैछ। बिहिबार कोइरालाले सांसदहरूलाई बोलाएर सहमतिको प्रयास गरिरहेका छन्, तर उनको प्रयास सफल हुन नसकेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको समीकरण फेरबदल भएपछि अन्यलमा रहेका नेकपा एकीकृत समाजवादीका नेताहरू छलफलमा जुटेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव बेदुराम भूषालले जिल्ला अध्यक्षहरूसँग भर्चुअल छलफल गरिरहेका छन्। पाँच दलीय गठबन्धन भत्काएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेपछि एकीकृत समाजवादी अन्यलमा रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा जाँदा प्रचण्डले जानकारी नै नदिएको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चित्त नै दुखाएका हुन्। प्रचण्डसँग चित्त दुखाएका नेपाललाई फकाउन नेकपा एमालेका नेताहरू समेत दौडधुपमा रहेका छन्। बुधबार हात्तीवन स्थित एक घरमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई समर्थन गरी सहभागी हुन नेपाल समक्ष प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावपछि एकीकृत समाजवादी पार्टीका नेताहरू छलफलमा जुटेका हुन्। सरकारमा सहभागी हुन प्रस्ताव आएको छ, अब के गर्ने भन्ने बारेमा छलफल भइरहेको छ। अध्यक्ष नेपाल र सचिवले जिल्ला अध्यक्षहरूसँग भर्चुअल संवाद गरिरहनु भएको छ। एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठले जानकारी दिएका छन्। यसैबीच अबको रणनीति तय गर्न एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी बैठक समेत राखिएको छ। एकीकृत समाजवादी पार्टीलाई एमालेमा मिलाउने प्रयास समेत गरिएको छ। त्यसका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाललाई भेट गराउन नेताहरू लागि परिरहेका छन्। 16 गते स्थायी कमिटी बैठक राखेका छौँ। सरकारलाई समर्थन गर्ने वाम ध्रुवीकरण लगायत विषयमा छलफल गर्छौँ। वामपन्थी बीच सहमति बनाएर जानुपर्ने भन्ने धारणा त देखिएकै छ। उनले भने एकता र विभाजनको समीक्षा गर्नु पनि गर्नुपर्छ। मुलुकको विकास सुशासनका लागि वाम ध्रुवीकरणमा जानुपर्छ भन्ने देखिएको उनले बताएका छन्। नेताहरूले सङ्गठन निर्माण र वामपन्थी सहकार्य गर्नुपर्ने सुझाव दिएको उनले बताएका छन्। केपी शर्मा ओली नेपाल संवादको प्रयास भइरहेको पनि टुङ्गो भने लागि नसकेको यति बेला बताइएको छ।